दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। आज चिनिया राष्ट्रपति सी जिनपिङ सहित उच्चस्तरीय उहाँको भेटवार्ता हुँदैछ र आज दुई देशीय केही महत्त्वपूर्ण सम्झौता हुने पनि तयार गरिएको छ। वास्तवमा प्रधानमन्त्रीको यो चीन भ्रमणबाट नेपाललाई के फाइदा हुन्छ र यसको भूराजनीतिक असर, जियोपोलिटिकल इम्प्रेसन के हुन्छ, मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमण निकै चर्चामा छ। आज उहाँको महत्त्वपूर्ण भेटघाट पनि हुँदैछ, केही सम्झौताको तयारी पनि छ। तर चुरो कुरो के भने यो भ्रमणबाट नेपालले पाउँछ के, हामीलाई के लाभ हुन्छ, यहाँले कसरी हेर्नु भएको छ?
अब यो मैले कस्तो बुझ्छु भन्छ भने यो दुवै पक्षको निम्ति अनिच्छित भ्रमण हो। यिनीहरूले पनि चाहेको होइन, एउटा बाध्यता आइपरेको छ। अब चिनियाहरूको पनि त्यति साह्रो रुचि होइन, जो हामीले देखिरहेछौँ नि, जस्तो अब नयाँ कुरो केही नहुने, अब अनुदानबाट भन्दा केही पनि नलिने। अब यो बहस त धेरै पहिलेबाट भएको हो यहाँ, होइन, काङ्ग्रेसले धेरै पहिले सुरु गर्यो। अब ओलीलाई कस्तो थियो भन्छ भने उनी प्रधानमन्त्री भइसकेपछि अब छरछिमेका कुनै देशहरूले रेस्पोन्स एउटा गरेनन् र दोस्रो ओली आफ्नो राजनीतिक जीवनको इतिहासमा सबैभन्दा बदनाम यसैपालि भए र उनको लगभग लगभग राजनीतिक क्यारियर अब सकिए जस्तो छ। त्यसकारणले त्यो चाहिँ अलिकति आफ्नो इज्जत जोगाउनुको निम्ति पनि अब चीन भ्रमण यिनीहरूलाई गर्नै पर्ने थियो, किन इन्डियाले भ्रमण दिएन होइन। इन्डियाले के बुझ्छ भन्छ भने अब यो दक्षिणकै ब्लकको भए पनि यो साउथ ब्लक रहेको मान्छे हो। अब पछिल्लो कालमा यिनको त सबै गतिविधि अमेरिकनसँग जोडिएर आएको छ। अब बीजेपीसँग नमिलेका कारण त्यही हो। त्यसकारणले उनीहरूले निम्ता दिएनन्। त्यसपछि मैले पाएको जानकारी यिनीहरूले नै यहीँबाट अलिकति चीनतिर पहल गरेर यो भ्रमण चाहिँ मिलाएका हुन्। चीन भ्रमणसम्म त गर्नु पर्यो, नत्र दुवै देशले चाहिँ तपाईँको मतलबै नगर्ने भनेपछि त यिनको जीवनमा ठुलो धक्का हुने भयो। र चीनले पनि किन गरेन भन्छ भने जस्तो यो सरकार गठन गर्ने प्रक्रियादेखि लिएर अमेरिकनहरूको जो इन्ट्रेस्ट चाहिँ तपाईँको देखा परेको थियो, त्यसले गर्दाखेरि यिनीहरू एउटा मिसनमा उठाइएका हुन्, यिनबाट धेरै काम हुँदैन भन्ने उनलाई थाहा थियो। जस्तो यही ओलीकै पाला, प्रचण्डकै पालामा जति सम्झौता भए सबै रोक्ने त यिनै हुन्, फेरि आफै सम्झौता गर्ने आफै रोक्ने त यिनै हुन्। त्योदेखि एमसिसी हुँदै एसपिपी, अब अहिले पछिल्लो कालमा त एसपिपी ओलीले चाहिँ लिलिप्याड मोडेलमा एसपिपी चाहिँ सम्झौता गर्न खोजिरहेको चाहिँ कुराहरू आइरहेछन्, थिएन। अब तर एउटा मैले भने दुवैको निम्ति अनिश्चित हो। जस्तो अब यो भ्रमण के हो भन्छ भने नयाँ कुरो केही पनि हुँदैन। जस्तो यो सङ्केत कहाँ त अमेरिकनहरूले विशेष गरिकन उ गरेका छन्, इन्डियनले आर्जुलाई प्रयोग गरेको छ, अमेरिकनले ओलीको ग्याङ, जस्तो वरिपरिको जो टिम छ सबै अमेरिकन टिम छ त्यहाँ। र यिनीहरू जस्तो आर्जु चाहिँ चिन गइन् बिना एजेन्डा, त्यसैबाट बुझिन्छ बिना एजेन्डा। अर्को ओलीको भ्रमणमा कुनै पनि मन्त्री छैनन्, त्यो आर्जु बाहेक कुनै पनि मन्त्री छैनन्, किन सम्झौता नयाँ हुने कुरा केही पनि छैन होइन। त्यस कारणले मन्त्रीहरू जान आवश्यक भएन। र ओलीसँग सी जिनपिङले भेटघाटको समय 30 मिनट मात्रै मिलाएका छन्। उही भलाकुसारी एउटा कूटनीतिक हिसाबले मान सम्मान गर्दै देखाउने त हो, यस शिष्टाचार।
एउटा शिष्टाचार।
यसैबाट के बुझिन्छ भन्छ भने तपाईँको चिनले बिल्कुलै एउटा सन्देश दिएका छ। यिनको स्वागत हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। एउटा सचिव स्तरको उपमन्त्री भनेको छ, सचिव स्तरको उसले चाहिँ एयरपोर्टमा गएर स्वागत गरेको छ। उत्साह कतैतिर छैन। तर पनि म के देख्छु भन्छ भने जो पहिले सम्झौता भएका छन् बिआरआईको नाममा, तिनी कार्यान्वयन अगाडि बढाउने कुरोमै चीन केन्द्रित रहन्छ र अहिले। र मलाई के लाग्छ भन्छ भने अब तिनी पुराना त गर्दैनौ भन्न त गाह्रो छैन यिनीहरूलाई, जो भइसकेको नयाँ पो नगर्ने त यिनले। अब त्यो पुराना कानुनको प्रक्रिया अगाडि बढ्यो भने पनि चीन पेलेरै आउँछ, अब पेलेरै आउँछ। र त्यति कार्यान्वयन भयो भने जो पहिले भएका छन् तिनी भयो भने पनि मलाई के लाग्छ भन्छ भने अमेरिकाको एमसिसीको चाहिँ तपाईँको मिसन चाहिँ तपाईँको फेल हुन्छ, टोटली फेल हुन्छ। किन उनीहरूले पुरै ब्लक गर्न खोजेका हुन्। तर अहिलेको विश्वको भूराजनीतिमा भइसकेका सम्झौताहरूलाई कसरी ब्लक गर्नुहुन्छ? अब जस्तो काङ्ग्रेसलाई पनि गाह्रो छ नि त, अब त त्यो त काङ्ग्रेसले भन्न सक्दैन। उसले त बिआरआई अन्तर्गत अब हुने चिजहरू अगाडि नबढाउने भनेको छ काङ्ग्रेसले, ऋण नलिने आदि इत्यादि भनेको छ। भइसकेका चिजलाई त रोक्नु त गाह्रो छ। त्यस कारणले चिनियाहरूले पनि बुझे। मलाई के लाग्छ भन्छ भने ओलीको भ्रमणपछि पुराना सम्झौतामा जे जति कुराहरू हुन्छन्, अब सहमति हुन्छन्, त्यसको तत्कालै कार्यान्वयन गर्नतिर चीन आउँछ, मैले त्यस्तो बुझ्छु, किन उनीहरूले सबै बुझे। र अर्को चाहिँ नेपालको मुद्दालाई लिएर, नेपाललाई लिएर सायद बिस्तारै बिस्तारै चिनियाहरूले पनि आफ्नो चाहिँ नीति अलिकति बदल्छन्, किन विश्वको परिस्थिति पनि त्यस्तै बन्यो। यो ट्रम्पको जितपछि चाहिँ तपाईँको चीन र अमेरिकाको धेरै ठुलो टकराउ हुने स्थिति छ, चीन त्यो ठुलो तयारीमा लागेको छ। त्यस कारणले नेपाललाई चाहिँ उनीहरूले जो केन्द्रबिन्दुमा राखे, इन्डो पेसिफिकदेखि लिएर एसपिपी, एमसिसी जति कुराहरू आए नि, यसलाई हेर्दाखेरि चीनले एउटा सोच बदल्नु बाहेक अर्को विकल्प उसको अगाडि हुन्छ जस्तो मलाई लाग्दैन, एउटा पाटो। र दोस्रो मलाई देखेको ओलीको सम्भवतः पार्टीभित्रै पनि अब यो अन्तिमै खालको होला जस्तो मैले सुनेको, केही सुनेको, अब ओलीले केही आफ्ना निकट मान्छेहरूसँग चाहिँ पार्टीभित्रै मलाई फसाइदिए भनिरहेछन् अहिले।
के विषयमा?
पार्टीभित्र माने मलाई बदनाम गरे जस्तो बोलिरहेको छ नि त। यहाँ त समस्या कस्तो छ भन्छ, यिनी पार्टी त छैन यिनीहरूले कुनै पनि, यिनी त कस्तो हुन्छ भने जस्तो ओली, प्रचण्ड, देउबा एउटा विदेशीबाट चल्ने, तिनका पार्टीभित्रका अरू ग्याङ चाहिँ अरू विदेशीबाट चल्ने, यहाँ त विदेशीका ग्याङ मात्रै छन्। अहिले कस्तो छ समस्या भन्छ भने त्यो पार्टीको नीति कोही पनि बोल्दैन। जस्तो अहिले शङ्कर पोखरेलको विषयमा बढी कुरा आइरहेछ, शङ्कर पोखरेलले ओलीलाई धेरै ठुलो अप्ठ्यारोमा पारिदिएको कुराहरू त्यहाँभित्रबाट आइरहेछ होइन। जस्तो कहिले हामी दुई दलेमा जान्छौँ भन्ने होइन, जस्तो त्यो एमालेमा त्यो प्रस्तावै छैन, काहीँ पनि छलफलै छैन, तर शङ्कर पोखरेललाई कसैले बोलाइरहेछ त्यहाँ होइन। जस्तो अस्ति किर्तिपुर सभामा पनि उनको मिसन भनेको माओवादीको सफाया, उनी त्यो बोले, त्यो एमालेको त नीतिगत अथवा त्यो मिसन त होइन, तर उनी बोलिरहेछन्। यस्तै यस्तै जस्तो माओवादीभित्र अर्को बोल्छ होइन, काङ्ग्रेसभित्र अर्को बोल्छ। अब यसले गर्दाखेरि तपाईँको ओलीको एउटा तपाईँको विकल्प त्यहाँभित्र बन्ने हो कि भन्ने स्थिति पनि देखिया छ। र एउटा सङ्केतको रूपमा मैले के देख्छु ओलीलाई भन्छ भने जस्तो पार्टीभित्र जो अप्ठ्यारो पार्दै गए अथवा अहिलेको उनको यो भूराजनीतिक चाहिँ तपाईँको दृष्टिकोणले उनलाई जति बदनाम गर्यो, र यही बिचमा अर्को एउटा सङ्केत जस्तो अहिले ओली जानुभन्दा अगाडि सिपी मैनाली गएर फर्के भन्ने सुनिन्छ, झलनाथ गएका छन् र यसले पनि
उनको ईश्वर पोखरेलकै टिम नै गएर फर्कियो।
फर्कियो। यसले गर्दाखेरि एउटा यो कथित वामपन्थी होइन, यिनी स्वघोषित वामपन्थी वृत्तिभित्र एउटा नयाँ ध्रुवीकरण अगाडि बढ्ने खालको मैले सम्भावना देख्छु। सम्भवतः त्यो अगाडि बढ्छ, ओलीको भ्रमणपछि त्यो अगाडि बढ्छ।
तर यसपटक त ओली ठुलो मागपत्र बोकेर गएका छन्। काङ्ग्रेससँग उनीहरूको मतैक्यता छ, समान विचार छ, माग्ने भनेर, सहयोग माग्ने भनेर जो उहाँहरू अनुदानका निम्ति जानुभएको छ, त्यसले त नेपालमा ठुला ठुला राम्रा राम्रा परियोजनाहरू बन्ने सम्भावना देखिँदैन र।
होइन, अनुदान यस्तो हो, जस्तो चीनले, मलाई लाग्छ मैले कुनै मिडियामा पढेको थिएँ, चीनले लगभग त्यही 5-6 अरबको कति अनुदान स्वीकृत गरेको कुरा आएको छ होइन। तपाईँको 20-21 करोड कतिको छ समथिङ, अब होइन दुई कति यस्तै छ केही अरबको, त्योभन्दा बढी चाहिँ चीनको तर्फबाट अनुदानको कुरा आएको छैन। मलाई के लाग्छ भन्छ भने अब त्यो पूर्ण रूपमा त्यो अनुदानमा पनि चीनले गर्दैन, किनभने त्यो यिनले न्यु खोज्या हो भने त बुझिएको छ नि त। जस्तो चीनले जति नेपालमा गर्छ होइन, सबै कि कुनै विदेशीबाट हामी ऋण लिन्नौ भन्नु पर्यो होइन, होइन भने त यिनी हाकाहाकी के भनिरहेछन् हुन्छ भने हामी अमेरिका, इन्डिया, युरोप, विश्व ब्याङ्क, आइएमएफका हामी कर्मचारी हौँ होइन, हामी तिनका प्यादा हौँ, उनले पालेका मान्छे हौँ, उनको आदेशभन्दा बाहिर गएर हामीले काम गर्न मिल्दैन कि त्यो खुला भन्नु पर्यो। होइन भने उनी सबैसँग जस्तो अहिले ऋणै कुरा हुन्छ भने चीनको ऋण नेपालमा 2.8% छ, टोटल जति ऋण छ नि यहाँ, टोटल जो वैदेशिक ऋण छ त्यसमा चीनको 2.8% मात्रै छ होइन। 97 दशमलव चाहिँ तपाईँको 2% ऋण चाहिँ पश्चिमाहरूको छ, इन्डिया सिन्डिया लगायत सबैको चाहिँ तपाईँको छ। यिनले चिनिया ऋणको पासोको कथा सुनाइरहेछन् भनेपछि यति तल गिरेर बोलिरहेछन् क्या यिनीहरू, यति तल गिरेर बोलिरहेछन् नि। अब यो उनले नबुझेको कुरो होइन, त्यस कारणले उनीहरू पनि त्यही ढङ्गले आउँछन्,
फेरि चीन स्वयं आफैमा संसारभरिका देशहरूलाई चन्दा दिन बस्या पनि होइन,
चन्दा दिन बस्या पनि होइन,
यो बिआरआईलाई त चन्दाका रूपमा बुझियो।
चन्दाका रूपमा बुझे यिनले होइन। यिनले त्यो त अनुदान यिनको नैतिकता भाव है त्यो भन्न पनि लाज मान्नुपर्ने। जब नलिने भनेपछि केही नलिने होइन, के को अनुदान दियो, अनुदान भने त्यो भिख मागेन हो त्यो होइन, भिख माग्न चाहिँ यिनी तयार हुने ऋण। अब त्यो के हो यिनले भन्नुहुन्छ भने जस्तो अनुदान बाहेक केही नलिने भनेको अब जस्तो सबै बिहार अब खरबौँ जति लगानी गर्छ सबै अनुदानमा त चीनले गर्दैन नि, त्यति भएपछि चीनको लगानी बन्द गर्ने यिनको कुरो त्यति हो होइन, त्यो इन्डियन अमेरिकनले सिकाएको। त्यति भएपछि चिनिया लगानी बन्द भयो। अब यो कुरो काम जस्तो रुसको प्लग गरेको छ नि यिनले 2 वर्ष नागिसक्यो, 2.5 वर्ष भयो रुसी प्रस्ताव होइन, धेरै ठुलो धेरै ठुलो चाहिँ प्रोजेक्ट थियो, जस्तो सबभन्दा ठुलो हाइड्रोमा थियो।
रुसले त नेपालमा लगानी गर्न खोजेको थियो,
अब कैयौँ चिज निःशुल्क बनाइदिने भनेको थियो। अब चाहिँ मस्कोबाट चाहिँ तेल र ग्यास चाहिँ सिधै काठमाडौँ चाहिँ तपाईँको उ गरिदिने भनेको थियो। यिनले सबै त्यो रोकिरहेछ। अब यसका पछाडि के हो भन्छ भने मात्र भूराजनीतिक चाहिँ तपाईँको कारण हो, अरू केही पनि होइन। अब चाहिँ अमेरिकनहरू यहाँ जसरी खेल्न खोजेका छन्, एउटा पाटोमा जसरी खेल्न खोजेका छन् सबै त्यसले रोकेका छ। जस्तो एमसिसी सम्झौता हेर्दाखेरि मैले के देख्छु भन्छ भने, मैले बारम्बार उठाएको के हो भन्छ भने पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चलसम्मको इलाका तोकेको छ, त्यहाँ अमेरिकन कानुन लाग्ने भनेको छ होइन। ट्रान्समिटर लाइन बनाउन आएको रे, अनि विद्युत नियमन बोर्ड भन्ने बनाएको छ, सडक बोर्ड भन्ने बनाएको छ, खरिद बोर्ड बनाएको छ, ब्याङ्क एकाउन्ट बनाएको छ, यिनी कसैमा नेपालको पहुँच छैन। अनि त्यति मात्रै होइन, अमेरिकाको रोजगारी अमेरिकाको उत्पादनको कुरा छ, त्यसमा नेपालले चाहिँ दखल दिन नपाउने कुरा छ, नेपालले चासो राख्न नपाउने कुरा छ भने
उसैले उत्पादन गर्ने, उसैले उसैका मान्छे रोजगारीमा हुने, उसैले लैजाने।
के उत्पादन गर्ने को मान्छे राख्ने सब उसैको भयो भने यो एउटा युद्ध प्रोजेक्ट हो। एमसिसी भनेको युद्ध प्रोजेक्ट हो। धेरै मान्छेले चाहिँ तपाईँको कहाँ आयो अमेरिकन सेना भन्छन्, तर तिनी लफङ्गाहरूले के बुझ्दैनन् भन्छ भने एमसिसी एमसिए बोर्ड जो छ यसले चाहिँ 2 वर्ष अगाडि कार्नो नामको अमेरिकन सुरक्षा कम्पनी नेपालमा ल्याइसकेको छ टेन्डर हालेर, उसले काम गरिरहेछ होइन। मात्रै के हो भन्छ भने जस्तो हतियार आपूर्ति गर्ने, रसद पानी आपूर्ति गर्ने, तालिम दिने सबै चाहिँ सेक्युरिटी कम्पनीले ल्याइसकेका छन्, आइसकेका छ। अब मात्रै के हो भन्छ भने कुनै सम्झौताको बहाना अमेरिकन सेना चाहिँ नेपालमा टेक्ने आधार अब बनाउनु पर्यो होइन। एसपिपी र अब त्यसको लिलीप्याड मोडेलको कुरा त्यहीँबाट आछ होइन। त्यति भइसकेपछि के हो भन्छ भने अब त्यो तालिम दिने र चाहिँ लजिस्टिक सामान चाहिँ तपाईँको सप्लाई गर्ने कम्पनी आएर बसिसकेको छ। अब बाँकी अमेरिकन सेना आएपछि सक्यो, अमेरिकनको प्रोजेक्ट त्यो हो। अनि बिआरआईमा भएका सम्झौता, पहिले भएका सम्झौता वा अब गर्ने सम्झौता यसरी चिनलाई लगेपछि त अमेरिका कहाँ खेल्ने त?
तर यहाँनिर एउटा नबुझेको कुरा यो सिक्वेन्स के हुनसक्छ, जस्तो एमसिसीको कुरा आयो, नेपालमा एमसिसी पास गर्नको निम्ति निर्णायक भूमिका खेल्ने, एउटा नेतृत्वदायक भूमिका खेल्ने ओली नै हुन्, एसपीपी गराउने पनि उनी हुन्। प्रदीप गेवाली गएका हुन् नि त केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा अमेरिकामा। यहाँले त एसपीपी सम्झौता हुँदैछ भन्नुभयो, कतिपयले त एसपिपीलाई फरक नाममा सम्झौता भइसकेको भन्ने पनि सूचनाहरू आइरहेका छन्। अब यो अमेरिकासँग यस्तो घनिष्ठ सम्बन्ध भएका, अमेरिकन प्रोजेक्टहरूलाई सफल बनाउन हिँडेका केपी शर्मा ओली चीन जानु भएको छ र केपी शर्मा ओलीलाई चीनले किन पत्याउँछ? किनकि यसपटक पनि भिजिटमा त बोलायो, केही भए पनि अनुदानका प्रोजेक्टहरू त दिन्छ, हिजो ब्लकेडका बेला पनि ओलीसँग चीनले सम्झौता गरेकै हो। यसकारण अमेरिकासँग निकट भएका ओलीलाई चीनले किन पत्याइरहेको छ, यो चाहिँ अलिकति रहस्यात्मक लाग्यो। के हो कुरा?
होइन, यस्तो हो, एउटा यसमा मैले तिनवटा कुरा देख्छु। एउटा त कसैले पनि, चिनको मात्रै कुरा होइन, कसैले पनि आफ्नो दुश्मनको एजेन्टै दलालै भए पनि अधिकतम रूपमा प्रयोग गर्न खोज्छ, जति प्रयोग गर्न सकिन्छ प्रयोग गर्ने हो होइन। जस्तो यिनीहरूले चाहिँ चीन मुर्दाबाद अब अमेरिका जिन्दाबाद त भन्न सक्ने स्थिति छैन। ऊ त्यही जस्तो वामपन्थी खोल चीनले प्रयोग गर्न खोज्यो नि, खोज्छ नि, यिनी वामपन्थी हुन् भनेर त होइन नि त, ऊ त्यति लाटो त छैन, यिनी वामपन्थी हुन् भनेर त होइन। तर अब त्यही चाहिँ तपाईँको खोलमा यिनलाई प्रयोग गर्नुपर्ने बाध्यता छ। एउटा चाहिँ तपाईँको कसैलाई पनि प्रयोग गर्नुपर्ने अथवा उपयोग गर्ने पनि बाध्यता एउटा। दोस्रो एउटा कूटनीतिक एउटा चाहिँ नियम के हो भन्छ भने मान्छे जस्तो भए पनि आखिर राज्य स्तरको सम्बन्ध छ होइन, कूटनीतिक हिसाबले त त्यो सम्बन्ध त राख्नु पर्यो होइन, बाहिर त्यो त देखाउनु पर्यो। जस्तो अहिले सी जिनपिङले भेट्ने भने जो आधा घन्टा समय छुट्याए त्यो आधा घन्टा समयले के देखाउँछ उनको इच्छा छैन त को होस् भन्ने कुरा चाहिँ तपाईँको उनले स्पष्ट पारेका छन्। अर्को उनी प्रधानमन्त्री हुन्, अब त्यहाँ भेट गर्ने समय चाहिँ मागेका छन्, त्यो कूटनीतिक उस पुर्याउनु पर्यो। र तेस्रो चाहिँ मैले चाहिँ महत्त्वपूर्ण कुरा तपाईँको के बुझ्छु भन्छ भने जस्तो अहिले जो भूराजनीतिक सङ्कट जो पेचिलो नेपालको बन्दै गएको छ नि, यसमा चाहिँ अलिकति बल्मी चाहिँ अथवा चाहिँ तपाईँको आफ्नो प्रभाव प्रयोग गरेर अथवा चाहिँ त्यो ढङ्गले अगाडि बढ्दैन, आइसोलेसनमा पऱ्यो भने अर्को खतरा आउन सक्छ होइन। जस्तो बाटो छोडिदिइसकेपछि, किन यो त प्रतिस्पर्धा हो, यो त झडप हो, एक खालको टकराउ हो। अब यो मैदान खाली छोडिदिनु भने त अर्को ठुलो समस्या आउन सक्छ। यो सबै कारणले उनले गरेका छन्। यिनी कसैप्रति चाहिँ तपाईँको विश्वास गरेर हो भने चाहिँ मलाई चाहिँ लाग्दैन।
अब यहाँले चाहिँ चीनले नेपाल नीति बदल्न सक्छ भन्नुभयो, के गर्न सक्छ, कस्तो नीति अपनाउन सक्छ?
होइन, नेपाल नीति यस्तो हो, जस्तो एउटा पाटो महत्त्वपूर्ण के हो भन्छ भने जस्तो चीनले जो तपाईँले भन्नुभयो नि किन विश्वास गर्छ यिनीहरूलाई, यसको अर्को पाटो के भन्छ, उसले नेपाल पनि हेर्छ, नेपाली पनि हेर्छ, यिनी मात्रै त हेर्दैन होइन। यिनी मात्रै नेपाल भने त यिनी त होइन नि, यहाँ त नेपाल छ, जस्तो नेपालीहरूको सद्भाव छ अथवा नेपालमा उसप्रतिको एउटा विश्वास छ, यसलाई पनि कायम राख्नुपर्छ, सबै हिसाबले यिनले सम्बन्ध राख्छन्। तर चाहिँ के हो भन्छ भने जस्तो विश्वको भूराजनीति अब चाहिँ केही घटनाहरू मैले चिनले नेपालको मात्रै भनेन, मैले जस्तो अहिले अमेरिकनहरू जुन ढङ्गले नाङ्गो ढङ्गले आछन् नि, जस्तो अमेरिकनहरूलाई कसैले केही गर्नु पर्दैन। अमेरिकनको एउटा विशेषता, युरोपियन अमेरिकनहरूको विशेषता के हो भन्छ भने जस्तो अहिलेकै विश्वको भूराजनीति हेर्नुहोस्, रुसले यिनलाई के गरेको थियो त? युक्रेन द्वन्द्वभन्दा अगाडि रुसले युरोप र अमेरिकालाई कुन देशलाई कहिले के गरेको थियो? जस्तो चीन यस्तो चाहिँ तपाईँको हेर्दा त मलाई नै उकुस मुकुस पच्दैन, मलाई पच्दैन यिनको चाहिँ त्यो कुटनीति हेर्दा। अमेरिकनहरूले यस्तो नाङ्गो नाच नाचिरहेछ युरोपियन अमेरिकन, कहिले तिब्बत, कहिले उइगुर, कहिले ताइवान, होइन, सारा गरिरहेछ। तर पनि उनीसँग सम्बन्ध सुधार्नुको निम्ति यत्रो प्रयास चिनको देख्दाखेरि कहिलेकाहीँ म अचम्म पर्छु। तर अब होला चिनियाहरूलाई एउटा के छ भन्छ भने हामीसँग चाहिँ आर्थिक रूपमा हामी सक्षम छौँ, त्यस कारणले अहिलेको जो समीकरण छ सन्तुलन, यसलाई भत्कन नदिएर अगाडि जान पाइयो भने यिनीहरू आफै सिद्धिन्छन् भन्ने होला। अहिलेको जो सन्तुलन छ यसलाई चाहिँ नखलबल्याउने
उसले चाहिँ नेपालमा इमिडिएट रियाक्सन त्यस्तो केही देखाउँदैन,
होइन, तत्काल देखाउँदैन, तर सुन्नुहोस्,
राजनीतिक रूपमा हस्तक्षेप गर्ने, व्यापारिक रूपमा केही प्रभाव पार्ने,
तर चाहिँ अलिकति परिवर्तन कहाँ आउँछ भन्छ भने परिवर्तन कसरी आउँछ, जस्तो एउटा फिलिस्तिनको केसमा मैले हेरेँ, जस्तो फिलिस्तिनको केसमा राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतमा चिनिया प्रतिनिधि एउटा कुरा बोले पोर, उनी के बोले भन्छ भने फिलिस्तिनहरूलाई इजरायल विरुद्ध हतियार उठाउने हक छ होइन, किन तपाईँको इजरायलीहरू चाहिँ आक्रमणकारी हुन्, त्यस कारणले आफ्नो देशको निम्ति चाहिँ तपाईँको हतियार उठाउने हक छ। त चिनियाहरू यहाँसम्म त आउनु पऱ्यो नि, यहाँसम्म किन आउनु पर्यो भन्छ भने मध्यपूर्व उल्टो स्थिति चिनको प्रतिकूल भयो भने चिन डुब्छ। किन अहिलेको मध्यपूर्व भने त के हो भन्छ भने संसारको व्यापारको सेन्टर हो त्यो, होइन, त्यो ट्रान्जिट पोइन्ट पनि हो, व्यापारको सेन्टर पनि हो। अब जस्तो एउटा चाहिँ जस्तो युएई, कतार भयो, साउदी भयो, अथवा चाहिँ तपाईँको यस्ता जो देशहरू छन् नि, व्यापारिक केन्द्र पनि भयो, अर्कोतिर चाहिँ ट्रान्जिट पोइन्ट पनि भए, चाहे चाहिँ सडक लाइनहरू हुन्, चाहे चाहिँ सामुद्रिक लाइनहरू हुन्, चाहे चाहिँ रेल लाइनहरू हुन्, सबैको जङ्सन हो मध्यपूर्व। त्यस कारणले अब त्यो खलबली हो भने सबै सिद्धिन्छ। त्यस कारणले चिन बोल्नु पर्यो, मैले भन्नु खोजेँ। त्यस कारणले त्यो अमेरिकाको हातमाथि पर्न नदिन इजरायलका विरुद्ध फिलिस्तिनहरूको पक्षमा बोल्नु पर्यो, उनको सशस्त्र सङ्घर्षलाई समर्थन गर्नु पर्यो। अब नेपालमा के हुन्छ भन्छ भने, नेपालमा अब के हुन्छ भन्छ भने जस्तो ट्रम्प आउँदैछन्, यिनले तपाईँले यो घोषणा सुन्नुभयो, म आएँ भने ब्रिक्सका देशहरूमाथि 100% कर लगाउँछु भन्न भने, होइन, होला त्यो पुरै उनको हावादारी जो नसा छ नि उन्माद अमेरिकनहरूमा, त्यसैले उनलाई सक्ने हो भोलि, तर कोसिस त गर्छन्, जस्तो ताइवान र नेपालमा कोसिस गर्छन्, होइन। किन ट्रम्पको नीति के छ भन्छ भने रुससँग अलिकति सम्बन्ध चाहिँ तपाईँको सुधार्ने, चीन र रुसको बिचमा अलिकति दूरी बढाउने, चीनलाई एक्ल्याउने र चाहिँ तपाईँको हिट गर्ने उनको रणनीति छ। त्यो कहिल्यै सफल हुँदैन, त्यो कहिल्यै सफल हुँदैन। तर उनी चीनका विरुद्ध कोसिस गर्छन्। त्यस कारणले नेपालमा एकचोटि अमेरिकनहरू अझै उग्र हुन्छन्, होइन, जस्तो एमसिसीको
चाहे त्यो बाइडेनको पोलिसी होस् चाहे ट्रम्पको होस्, कुरा एउटै हो।
बाइडनको एउटै हो, कुरो एउटै हो, कुरो एउटै हो। तपाईँको एउटा भोकल्ली त यो ट्रम्प पक्ष अझ बढी उग्र हुन्छ, मौखिक रूपमा अझ बढी उग्र हुन्छ। अब त्यसैको काउन्टरको रूपमा मैले भने चिनियाहरू आउने कसरी हो भन्छ भने, जस्तो मैले भने पहिले भएका सम्झौता वा अहिले जे कुरा हुन्छ सहमति, त्यसको कार्यान्वयनलाई उनले तीव्रतापूर्वक अगाडि बढाउँछन्। अब जस्तो अहिलेसम्म जो शिथिलता भयो नि, मलाई लाग्छ यो चाहिँ रहँदैन। माने त्यति भएका चिजहरू अगाडि बढे मात्रै, जो यिनले चाहिँ नाइ भन्न नसकिन्छ तिनी चिज मात्रै अगाडि बढे भने पनि तपाईँको एमसिसी खेल्न सम्भव मैले देख्दिनँ, होइन। उसलाई एकदम सेक्रेट भूगोल चाहिएको कि मैले सारमा बुझेको जति उसका प्रावधान छ नि, कसैले आँखा लगाउन सक्ने एउटा विशाल भूगोल चाहिएको, ताकि युक्रेनमा जस्तै यो 46वटा
तर यो एमसिसीका प्रोजेक्टहरू त नेपालमा त धमाधम अगाडि बढिरहेछन् त।
होइन यस्तो हुन्छ। अब त्यो त 5 वर्ष उसले अब संसदबाट पारित कानुन सुरु भएपछि 5 वर्ष, 5 वर्ष ऊ खेल्छ, उसको खेल्ने आधार 5 वर्ष त अमेरिका खेल्छ। तर त्यो कानुन उसले गरेको छैन नि, यो गलत भ्रम छ। अमेरिकाको सम्झौताको लगानी त सबै नेपालीले गरिरहेछ, प्रत्येक वर्ष बजेट नेपाली छुट्याइरहेछ। अमेरिकाको कुरो मात्रै के हो भन्छ भने त्यो टावर बन्छन्, त्यो टावर बन्दासम्म कम्प्लिट हुँदासम्म यहाँको भू राजनीति अमेरिकनहरूले बनाएको योजना अनुसार अगाडि बढ्नुको निम्ति तयार भयो भने उनले त्यसलाई ओके भनेर भुक्तानी दिने हो।
होइन, अब खेल्न सक्ने ठाउँ भएन भने हामीलाई चित्त बुझेन भन्छन्, फिर्ता हुन्छन्, होइन? त्यो सम्झौतामा लेखिएको छ।
यहाँ त झन् हाम्रा प्रधानमन्त्रीले त अमेरिकन लगानी थप निम्त्याउन खोजिरहेछन्। अस्ति एलन मस्कसँग कुराकानी गरे, उनको स्टारलिङ्कलाई पनि अब यहाँ लगानी गर्नुहोस्, हाम्रो सेटेलाइट यहाँको इन्टरनेट हेरिदिनुहोस् भनेर त्यो छलफलै भयो। एलन मस्कले पनि नेपालमा इन्ट्रेस्ट देखाएका छन्। यो एमसिसीहरू फेल अथवा पछाडि फर्केर जानुभन्दा पनि यहाँ त अमेरिकाको थप प्रभाव, थप लगानी, थप नयाँ प्रविधि आउने पो देखियो त।
होइन, कोसिस यस्तो हो, अब त्यो कोसिस त उनले त गर्ने भए, जस्तो स्टारलिङ्कको कुरा गर्नुभयो होइन, जस्तो लिलीप्याड मोडेलमै चाहिँ सम्झौतै गर्लान् मानौँ, अब एसपिपीलाई लिलीप्याड मोडेलमा लग्न खोजिरहेछन्, त्यो सैन्य सम्झौता वास्तवमा भइसकेको छ, त्यो उनले लुकाएको मात्रै हो। मात्रै अड्केको कहाँ हो भन्छ भने मन्त्री परिषदबाट चाहिँ तपाईँको अनुमोदन भएको छैन, अनि अड्केको त्यति हो अहिले, होइन? अब त्यसले राजनीतिक चाहिँ स्वीकृति भएन, कानुनी समस्या देखाइरहेछन्, यिनको सम्झौता भइसकेको छ।
यिनीहरूले कानुनी समस्या देखाइरहेछन्।
अब भइसकेको छ मात्रै होइन, अमेरिकाले एसपिपीका तपाईँको दस्तावेजै हेर्नुहोस्, नेपाल चाहिँ एसपिपीको पार्टनर भनेर अहिले लेख्या हो र उहिले पार्टनर भनेर चाहिँ बकाइदा फोटो देखाएको छ, सारा वेबसाइटमै लेखिरहेछ
उनीहरूको वेबसाइटमै लेखेको थियो। प्रदीप गेवाली गएर भिजिट गरेर फर्केपछि उनीहरूको वेबसाइटमा प्रकाशित कुरा हो।
हो। अब कहाँ हामी त इन्डो पेसिफिकको नेताको भूमिका खेल्छौँ भनेर बोलेको छ प्रदीप गेवाली त्यो माइक पेम्पोसँग, होइन? हामी इन्डो पेसिफिक चाहिँ तपाईँको उसमा चाहिँ नेतृत्वको भूमिका खेल्न चाहन्छौँ भनेर प्रदीप गेवाली बोलेको छ र यिनले सम्झौता गरेका छन् त्यहाँ सबै।
स्ट्राटेजिक हो।
तर पनि मैले भन्न खोजेको के हो भन्छ भने उनीहरू आउन खोज्ने एउटा कुरा हो, होइन? तर उनीहरू त्यही ढङ्गले अगाडि बढ्न सक्ने दोस्रो कुरा हो, किन अर्को पक्षले त तमासा त पक्कै हेर्दैन,
उनीहरूका प्रोजेक्टहरू चिनले रोक्न सक्छ नेपालमा?
होइन? प्रोजेक्ट रोक्न सक्दैन चिनले चाहिँ, जस्तो उनीसँग हुने सम्झौता रोक्न सक्दैन, किन मान्छे सबै उनका छन्। तर कार्यान्वयन जस्तो चाहिँ तपाईँको के हुन्छ भने मैले भने चिनसँग भएका हिजो सम्झौता कि सबै तिनी क्यान्सल गर्नु पर्यो, होइन भने तिनी सम्झौता अगाडि बढ्यो भने पनि एमसिसी अगाडि बढ्दैन।
कार्यान्वयन पक्ष चाहिँ
त्यो किन बढ्दैन मैले भन्न खोजेको के हो भन्छ भने एमसिसीले सेक्रेट एकदम गोप्य अमेरिकन कानुन लाग्ने एउटा भूगोल खोजेको छ। जस्तो मैले अघि नै भन्दै थिएँ, युक्रेनमा रुसले चाहिँ 46वटा बायोलोजिकल ल्याबहरू नष्ट गर्यो नि, सिआइएले चलाएको, पेन्टागनले, रुसको रक्षा मन्त्रालयले युक्रेनमा चलाएका 46वटा बायो ल्याब जो रुसमाथि हमला गर्ने हिसाबले 46वटै नष्ट गर्यो, सबै कागजात चाहिँ तपाईँको सार्वजनिक गर्यो। त्यो हो एमसिसीले गर्न खोजे यहाँ हो, त्यसको निम्ति उसलाई गोप्य भूगोल चाहिएको छ। माने त्यो गोप्य भूगोल बन्दैन भने एमसिसीको नाममा चाहिँ भुक्तानी दिँदैन, अमेरिकाले दिँदैन, फिर्ता हुन्छ।
ऊ आफै फिर्ता हुन्छ।
एउटा त अब सुन्नुहोस् है, एउटा सुन्नु एउटा सुन्नुहोस्, अर्को यहाँ भ्रम के सिर्जना गरिरहेछन् भन्छ भने अमेरिकाको अनुदान भनिरहेछन्।
त्यो गोप्य भूगोल उसले पाउने निश्चित भयो, अगाडि बढ्छ।
अमेरिकन सरकारको एक सुका भुक्तानी भयो भने पनि, उसले ओके भनेर भुक्तानी भयो भने पनि अमेरिकाको $1 पैसा चाहिँ त्यसमा भुक्तानी हुँदैन, त्यो लगानी गर्ने छुट्टै छन्। जस्तो एमसिसी भने हेज फन्डवाला चाहिँ संस्था भन्छ, यसको आफ्नो कोष हुँदैन, यसले चाहिँ लगानीकर्ता खोज्ने हो। जस्तो त्यही सम्झौता पढ्नुहोस्, विश्व बैङ्क, एडिबी र चाहिँ युएसएडको नाम छ, लगानी तिनले गर्ने हो, लगानी जुटाइदिने हो अमेरिका। त्यस कारणले अमेरिकाको सरकारको कुरा गर्नुहुन्छ भने एमसिसीसँग के अरे नेपालको एमसिसी प्रोजेक्टमा त्यसको गोरु बेचेको साइनो छैन। मात्र के हुन्छ भने लगानीकर्तालाई लुट्ने चाहिँ त्यो एउटा परिवेश उसले जुटाइदिने र त्यो प्रोजेक्टको नाममा उसले मिलिटरी गेम खेल्ने, एमसिसीको कभरमा चाहिँ एउटा सैन्य गेम अगाडि बढाउने बस। अमेरिकाको यहाँ पैसा पनि आउँदैन, $1 पनि आउँदैन, त्यो लगानीकर्ता पनि अरू छन्। अब तिनले पनि भुक्तानी दिने हुन् कि होइनन् भन्न सक्दैन। र अलिकति विश्व बैङ्कका कहाँ हच्किया छ, पोरैको उसको एउटा स्टेटमेन्ट हेर्नुहोस् तपाईँ। हामी चाहिँ यो सम्झौता गर्दाखेरि जुन लागतको चाहिँ इस्टिमेट थियो, अब त्यो चाहिँ 2 गुणा बढिसकेको छ, धेरै चाहिँ महँगो भइसकेको छ, हामी चाहिँ यसमा धेरै सोच्नुपर्ने स्थिति आछ भनेको छ। त्यो लगानी पनि सायद मलाई लाग्छ, मैले बुझेको एमसिसी यो विश्वको भुरा, अब विश्वको भुराइन्त्यमा अहिले जो लडाइँ छ नि, चीन र रुस सिद्धिए एकछिन मानौँ, यो लडाइँमा चीन र रुस चाहिँ तपाईँको पराजित भयो भने एमसिसी अगाडि बढ्ने छुट्टै कुरा, त्यो काल्पनिक कुरा भयो होइन। होइन भने जस्तो विश्व ब्याङ्कको वक्तव्य भने नि उसले कहाँ चाहिँ आधार बनाइरहेछ भन्छ भने ल अब यो एमसिसीको म्याद हुँदासम्म अमेरिका त खेल्ने भयो, पारित त भइसकेको छ, तर यसको म्याद सकिने बेला अब नेपाललाई लुट्ने, किन लगानीकर्ताले त लुट्ने हो, अमेरिका खेल्ने हो सामरिक कोणबाट, लगानीकर्ताले लुट्ने हो, जस्तो युरेनियमको कुरा आछ, दुनियाँभरिका कुराहरू आछ होइन। अब त्यो सम्भावना जब भएन भने उनले चाहिँ भुक्तानी दिँदैनन्, मैले बुझेको त्यही हो।
अब यहाँ के छ भने हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, अब चीनको कुरा गऱ्यौँ, अमेरिकाको कुरा गऱ्यौँ, भारतको कुरा गऱ्यौँ, अब यी देशहरू एकअर्काका प्रोजेक्टहरूका विषयमा आफ्ना नीति कसरी अगाडि बढाइरहेका छन्, नेपालले के भूमिका निर्वाह गर्ला त्यो हेरौँला, यहाँले पनि आफ्नो विश्लेषण दिनुभयो। तर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा जो हुनुहुन्छ उहाँले यो भूराजनीतिक सन्तुलन कायम गर्नको निम्ति उहाँ सफल हुँदै गएको, भारतलाई पनि समदूरीमा राखेर भारतीय चित्त पनि नदुखोस् भनेर उहाँ सफल, चीनमा पनि उहाँले अब सी जिनपिङसँग ओलीको भेटवार्ता गराइ नै दिनुभयो, बिआरआईका सम्बन्धमा एमाले काङ्ग्रेसको जे धारणा हो, जे विचार हो त्यसमा आयो। अब अमेरिकनसँग त उहाँको पहिलेदेखिको साइनो नै हो, काङ्ग्रेसलाई, शेरबहादुर देउवालाई, आरजु राणालाई त्यससँग जोडिन्छ नै। यसकारण नेपाल भूराजनीतिक सन्तुलन कायम गर्न सफल। अब अमेरिकन प्रोजेक्टहरू पनि यहाँ अगाडि बढ्छन्, चिनिया प्रोजेक्ट पनि अगाडि बढ्छन्, भारतीय प्रोजेक्टहरू पनि अगाडि बढ्छन्, सबै देशसँग एउटा सन्तुलनको हिसाबले अगाडि बढ्दा देशलाई फाइदा। त्यसकारण हामीलाई कुनै भूराजनीतिक टेन्सन छैन भन्ने यो तर्क, यो बुझाइ कस्तो लाग्यो?
होइन, यस्तो अब यिनी सबैका अगाडि बढ्छन् बढ्दैनन् भन्ने कुरा अब यो ओली आर्जूको भ्रमणपछि थाहा हुन्छ होइन। जस्तो अहिलेको भू राजनीति, त्यो पनि यस्तो निषेधकारी भू राजनीति, एकले अर्कालाई चाहिँ तपाईँको अस्तित्वै स्वीकार नगर्ने भू राजनीति, अनि अमेरिकनको पनि लगानी, चिनको पनि लगानी, इन्डियाको पनि लगानी, यिनी हावादारी कुरा मान्छे हुन्। यिनको मात्र के हुन्छ भने यो मान्छे बेचेका छन् त्यो अपराधबाट यिनलाई बाँच्ने कुरा मात्रै छ, अरू केही पनि छैन होइन।
नै डाक्टर आरजुको कुरा गरेँ मैले यसमा,
मैले बुझेँ होइन, जस्तो भुटानी केसमा त उनी पनि त परेकै छन् होइन, भुटानी केसमा जो आरोप लागेको छ नि, त्यस कारणले यस्ता अपराधबाट जोगिनको निम्ति यिनको चाहिँ यो दौडधुप केही पनि होइन। यिनलाई खतरा कहाँ छ भन्छ भने मान्छे एकछिन कल्पना गर्नुहोस्, यिनी नाङ्गो ढङ्गले यिनी कुनै पनि, चाहे अमेरिकनले चाहिँ तपाईँको अपराधमा उतारेको होस्, चाहे इन्डियाले होस्, कसैले उतारेको होस्, यिनी कोही पनि सुरक्षित छैनन्। र भूराजनीति अलिकति गम्भीर भयो भने यिनी न चिनबाट सुरक्षित छन् न रुसबाट सुरक्षित छन्, मलाई त्यति विश्वास छ होइन। किन भन्छ भने जस्तो यो पछिल्लो घटना म भनिदिन्छु, दुनियाँको लडाइँ कहाँ हो भन्छ भने अस्तित्वको लडाइँ हो होइन। मान्छेले यसलाई गम्भीरतापूर्वक बुझेकै छैनन्। पश्चिमी दुनियाँलाई सञ्चालन गर्ने अथवा अहिलेसम्म विश्वमा हैकम जनाउने शक्तिहरूको यो वर्चस्व र यो अस्तित्व यथावत रहने वा यिनको चाहिँ तपाईँको समाप्ति हुने होइन, ध्रुवीकरण त्यहाँ जोडिएको छ आफ्ना मूल्यमात्र विचारसहित। म एउटै उदाहरण दिन्छु तपाईँले, नेपालको भूराजनीतिमा जानु पर्दैन। ट्रम्पले म आएपछि 24 घन्टाभित्र चाहिँ तपाईँको युक्रेन द्वन्द्व समाप्त पार्छु भने, अनि उनी बोलेका छैनन्। उनका वरिपरिका केही मान्छेहरूले एउटा कन्सेप्ट ट्रम्पको तयारी यो ढङ्गको हुनसक्छ भनेर उनका कुरा ल्याइरहेछ। रुसले हिजो वक्तव्य निकालिदियो, रुसले आफू पनि बोलेन, उनी जे गरिरहेछन् त्यही गरी एउटा पुटिनको निकट मान्छेलाई बोल्न लगायो। ट्रम्पका मान्छेहरूले ल्याइरहेका जो कुराहरू छन् यसमा चाहिँ तपाईँको कुनै पनि वार्ता र सम्झौताको कल्पनै नगरे हुन्छ होइन। जसरी अगाडि आउने मान्छे आए हुन्छ होइन, यसमा रुस आउने चाहिँ सपनै नदेखे हुन्छ भनेर हिजो चाहिँ तपाईँको बाहिर चाहिँ सार्वजनिक गरिदियो,
ट्रम्पले जे प्रस्तावहरू ल्याए पनि त्यो अस्वीकार्य।
अस्वीकार्य बिल्कुल। अब त्यो रुस चाहिँ तपाईँको एक इन्ची पछाडि हट्ने चाहिँ तपाईँको मानसिकतामा पुटिनले त भने नि रुस छैन भने दुनियाँ छैन, दुनियाँ किन चाहियो, रुस छैन भने दुनियाँ किन चाहियो? उनीहरू परमाणु युद्धको निम्ति तयार भएर बसेका छन्। किन तयार भएर बसेका छन् भने त्यो तयारी नगर्ने हो भने रुस रहन्न, उनी त त्यो बुझेका छन् नि। अमेरिकन त त्यस्तो दुष्ट हो, युरोपियन र अमेरिकन होइन,
रुस नरहने हो भने म परमाणु बम अणुबम हानिदिन्छु।
होइन अरू किन रहने? प्रश्न छ पुटिनको कुरा, यथार्थ पनि त्यही हो। र पछि हट्ने र गलत ढङ्गले शान्ति सम्झौता गर्ने हो भने उनले जे पहिलेदेखि गर्दा यो त छोड्दैनन् नि। त्यो नेपालको भूराजनीति पनि त्यही हो, विश्वको हरेक कडीमा त्यही हो। जति अब चाहिँ तपाईँको द्वन्द्व भट्किन्छ सबै ठाउँमा स्थिति यही हो। यहाँ चाहिँ तपाईँको कसैलाई सन्तुलनमा राख्न सम्भव छैन। यहाँ
अब ओली चीनबाट फर्किएपछि के हुन्छ त नेपालमा?
यस्तो हुन्छ, मलाई लाग्छ ओलीको सरकार परिवर्तन हुन सक्छ, ओली फालिन सक्छन् अब त्यो सम्भावना लगत्तै।
चीनबाट फर्के लगत्तै कुन शक्तिले विस्थापन गर्ने?
अब यस्तो छ, अब अहिले समीकरण के छ भन्छ भने जस्तो अहिले ओलीलाई फाल्नको निम्ति इन्डियालाई बढी अनुकूलता छ। विश्वको भूराजनीतिक समीकरण जस्तो बीजेपीले ओली चाहन्न होइन, बीजेपीले, इन्डियाले होइन बीजेपीले। जस्तो अहिले के छ भन्छ भने पश्चिमा सङ्घको लडाइँ यो ब्रिक्सको सम्मेलनदेखि यता आएर रुस, चीन र चाहिँ तपाईँको इन्डियाका बिचमा अलिकति समझदारी बनेको छ र इन्डिया पश्चिमाहरूसँग अलिकति दूरी किन बनाइरहेछ भन्छ भने उनले घेरिसके। जस्तो मणिपुर जस्तो इसाई राज्यको कुरो चाहिँ मिजोरमको मुख्यमन्त्री अमेरिकामा गएर भाषण गर्यो, हामीलाई छुट्टै राज्य चाहिन्छ इसाईहरूको भन्यो। बङ्गलादेशमा कु भयो, नेपालमा एसपिपी गरिरहेछ होइन। अब इन्डियाले मलाई घेर्दैछ भने उसले बुझ्याछ। त्यो मात्र होइन, मिथिलाञ्चल राज्य यो चाहिँ तपाईँको बिहारको एउटा भाग इन्डियाबाट छुट्याउने चाहिँ तपाईँको बहस सुरु भइसक्यो फेरि होइन। प्रोजेक्ट त यिनको पश्चिमाहरूको यो 30-35 वर्ष पुरानो हो, फेरि चाहिँ बहस सुरु भयो। त्यस कारणले इन्डिया पश्चिमाबाट डराइरहेछ अहिले, हामीलाई सिधाइन्छ यिनीहरूले पनि डराइरहेछन्। यो अवस्थामा इन्डियनले चाहेको के हो भन्छ भने अहिले मोदीको सत्ताले उनको निम्ति आफ्नो अनुकूलको पात्र होइन। अब त्यसमा रुसको पनि अब्जेक्सन हुन्न, चिनको पनि। चिन यिनको त के भन्छ तपाईँको ओलीको, आर्जुको, देउबाको, प्रचण्डको सबै उनका मान्छे
को त अब ओलीपछि को त?
होइन। मलाई लाग्छ उनीहरूले काङ्ग्रेसी वृत्तबाट मान्छे बढाउँछन् इन्डियनहरू। इन्डियनलाई के हुन्छ भने मैले अनुमान गरेको है, अब त्यो नहुनु पनि सक्छ, अर्को क्यारेक्टर पनि आउला। जस्तो आर्जु अहिले अमेरिकनहरूले पनि नाइनास्ती गर्न नसक्ने होइन, पालेको हुर्काल त उनले हो, प्रयोग गरे त उनले हो पहिले। र पछिल्लो कालमा यिनी भुटानी सुटानी भन्दा पनि अगाडि जस्तो यो गगनहरूलाई निकाली नि अमेरिकनहरूले, उनले त अलिकति भरपर्दो टिम निकाल्न खोज्छन्, पुरानो टिमबाट काम नभएपछि उनले त प्रयोग गर्ने, काम लाग्नेलाई छोडिदिने हो। यो भइसकेपछि जो इन्डियाको यो राखी राजनीति सुरु गरे नि यिनीहरूले, यसपछि यिनीहरू चाहिँ आरएसएस बीजेपीका भएको छन्, यो शेरबहादुरको ग्याङ। त्यस कारणले शेरबहादुरको ग्याङ के हो भन्छ भने अमेरिकालाई पनि चित्त बुझाउन सक्ने, इन्डियनहरूलाई पनि चित्त बुझाउन सक्ने। यति भयो भने अमेरिकाको मोनोपोली, जो ओलीको पालामा मोनोपोली हुन्छ नि, जुन खतरा अरूले देखिरहेछन् नि, यो चाहिँ रोकिन्छ भन्ने छ। र मलाई लाग्छ यसमा चाहिँ चिनले आपत्ति जनाउनु कुरो पनि मैले केही देख्दिनँ, रुसले आपत्ति जनाउनु पनि कुरो पनि मैले केही देख्दिनँ। अब त्यसमा चाहिँ जो जस्तो प्रचण्डको बोली देख्नुभयो नि त, तपाईँको चिनिया कार्ड खेल्यो भनेर बोल्यो नि त, त्यसबाट के बुझिन्छ भन्छ भने अब यो बोल किन इन्डियाले त चीन विरुद्ध यो चिनको मान्छे हो भनेर चीन विरुद्ध प्रचण्डलाई बोलायो, त्यो बोले किन, त्यति जोखिम लिएर उनी किन बोले भन्छ भने उनको सरकार बनाइदिने कुरा उनीहरूले आश्वासन दिइसकेका छ।
त्यसो भए शेरबहादुर देउवालाई फेरि चिट्टा पर्ने भयो। हो हो हो,
काङ्ग्रेस र तिम्रो सरकार बनाइदिन्छौ यति बोल होइन, हो त्यो पहिले थियो र त्यो दिशातिर जान्छ।
काङ्ग्रेस र माओवादीको जो पहिला थियो
किन त्यो दिशातिर जान्छ र अमेरिकनले आपत्ति गर्न सक्दैन। किन भन्छ भने ओलीबाट गराउनु पर्ने काम पनि अब यो चिनबाट फराउनु भयो भने त्यसपछि त सकियो भने अमेरिकनलाई अब ओली बोकेर अरूलाई चिढाउनु पर्ने कुरा पनि मैले देख्दिनँ होइन, किन काम त सबै लाग्छन्, सबै गरिरहेछन्। त्यही प्रचण्डले पनि त अहिले जति बकवास गरे पनि अमेरिकाको निर्देशमा बुवा सम्मेलन बहिष्कार गरेकै हो, सारा काम गरेकै हो। भनेपछि एउटा जटिलतातिर गएको छ र यो पुरानो जो चाहिँ यो दलाल वृत्तमा जो अन्तर्विरोध बढ्दै गएको छ नि, यो चर्किँदै जान्छ र ओलीको लगभग चाहिँ अन्त्य हो जस्तो मलाई लाग्छ। पार्टी राजनीति पनि वामपन्थी ध्रुवीकरणको हिसाबले, ध्रुवीकरणले पनि ओली चाहिँ एक्लिन्छन्, अब यसमा शङ्का छैन, ओली एक्लिन्छन्, अरू गुटहरू चाहिँ तपाईँको एउटा मोर्चा बनाउनेतिर लाग्छन्, यी माओवादी वृत्तभित्रै पनि सबै जो
उनको पार्टीमा उनलाई कसले विस्थापित गर्छ?
होइन त्यो धेरै कुरो उठिरहेछ। अब कसले गर्छ मलाई थाहा छैन। एउटा के हुनसक्छ भन्छ भने एमाले फुट्न सक्छ नम्बर एक होइन, त्यो सम्भावना पनि छ। दोस्रो चाहिँ ओलीको विकल्पमा एउटा खेल चाहिँ विद्याको पनि भइरहेछ होइन, तर विद्याभन्दा मैले सम्भावना के देख्छु, जस्तो झलनाथ, सिपी मैनाली लगायतका अथवा माओवादी वृत्तका सबैतिरका मान्छेहरूलाई लिएर एउटा मोर्चा बनाउने र एमालेबाट ओलीलाई विस्थापित गरिदिने खालको एउटा प्रक्रिया अगाडि बढ्न सक्छ। सरकारबाट लाग्ला 1-2 महिना लाग्ला, त्यो गृह कार्य गर्ने 1-2 महिना लाग्ला। मलाई लाग्छ ओलीको औचित्य पनि सकियो, सबैको निम्ति सकियो। अब उनले अब यही बिआरआई रोक्दै थप सम्झौता गरेन भने अमेरिकनहरूलाई पुग्यो होइन, त्यसपछि यिनलाई चाहिँ तपाईँको बिदा गरिदिन्छन्। अब ओली सबभन्दा ठुलो नोक्सानी अब उहाँबाट फर्क्यो भने त्यो बेहोर्ने भनेको ओलीले हो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।